दर्शकबिन, हामी यो निर्माणाधीन पर्खालमा छौँ। मोहनलाल सामुदायिक वन यो नेपालकै नमुना पार्क बनाउने भन्ने प्रचारमा छ, तर यद्यपि यसको गुणस्तर हेर्ने हो भने अहिले जुन हिसाबमा यो पर्खाल निर्माण भइरहेको छ यसमा कमसल सामग्री प्रयोग भएको पाएको छ। सबै पर्खालमा त होइन, तर यहाँनिर जुन तपाईँ दृश्य देख्न सक्नुहुन्छ यो पर्खाल हो बनेको। तपाईँलाई हामी क्यामराम्यानलाई देखाउन चाहन्छौँ। यो पर्खाल यसरी चाहिँ उप्किने गरेको छ। यो पर्खालको अवस्था तपाईँ हेर्ने हो भने यो हातले, यो सिमेन्टको पर्खाल हो, बालुवाले बनाएको पर्खाल चाहिँ होइन आदरणीय दर्शक महानुभावहरू, तर यो सिमेन्टले बनाएको पर्खाल म यो तपाईँलाई देखाउन चाहन्छु कि यसरी हातले पुरै पर्खाल चाहिँ उप्काउन सकिन्छ भने यसरी हातले उक्काएर बनाएको पर्खाल, यसरी बन्ने पर्खालले यो कस्तो खालको नमुना पार्क बन्ने हो र कति बलियो नमुना पार्क बन्न सक्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। हरेक ढुङ्गाहरूलाई चाहिँ यसरी चाहिँ हामीले हातले उक्काउन सक्ने अवस्था छ भने यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी पनि छ कि नेपालकै नमुना पार्क बनाइरहँदा यी यस्ता सामान्य त्रुटिहरू यदि भयो भने कसरी नमुना पार्क बन्न सक्छ।
यो छ नि जुन यो तपाईँको यो डिबिसी हो है, यो डिबिसी हेर्नुहोस्, यसरी चाहिँ यो डिबिसी गरेको कुनै पनि माइक बचाउँछु म।
बनाउने उनीहरूले जिम्मा दिएको भन्दा पनि यसमा अब सबै मिस्त्री लेबर कुन तरिकाले यो बालुवा धेरै भएको छ, अब कसरी हो यसमा खटिएका मान्छेको पनि कमजोर छ क्या।
लम्कीचुवा नगरपालिकाको एउटा विशाल गौरवको योजना पनि हो र यो नमुना पार्कलाई जसरी नमुना बनाउने अभियानमा लागिरहेको सन्दर्भमा यी कमसल सामग्री हातले नै यसरी चाहिँ पर्खाल भत्किनु, हरेक ढुङ्गाहरूलाई चाहिँ यसरी चाहिँ यो व्यवस्थापन गर्न नसक्नु, यसमा कमसल सामग्री प्रयोग गर्नु चाहिँ यो दुःखद कुरा हो। तसर्थ सम्बन्धित निकायले एउटा ध्यान दियोस् कि नमुना पार्क निर्माण गर्ने हो भने यसलाई बलियो बनाउन जरुरी छ। यो पर्खाल नै यसरी अहिले हातले उप्किने अवस्थामा भयो, जहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सामान्य अवस्थामा पनि सबै ठाउँका पर्खालहरूलाई त कहीँ न कहीँ रूपमा चाहिँ बलियो पनि बनाइएको छ, तर यी जुन जुन ठाउँका पर्खालहरूका ढुङ्गाहरू हामी देखाउन सक्छौँ, क्यामराम्यानले देखाइराख्नु भएको छ। यो यसरी चाहिँ हरेक ढुङ्गालाई चाहिँ यो नेपालकै नमुना पार्क बनाउने दिवाल हो, तर यो दिवाल हातले नै उप्किने गरेको छ र यसरी यो हातले उप्किने दिवाल चाहिँ नमुना बनाउने अभियानमा चाहिँ लाग्ने अवस्था देखिँदैन। आदरणीय दर्शक महानुभावहरू, पर्खालमा केही अलिअलि समस्या र केही कमसल खालको सामग्री प्रयोग गरियो भन्ने चाहिँ स्थानीयको आरोपपछि चाहिँ हामीले त्यहाँ पुग्यौँ र हामीसँग त्यसको अध्यक्ष हुनुहुन्छ बखतबहादुर विष्ट। नमुना पार्क, नेपालकै नमुना पार्क निर्माणको अभियानमा लाग्नु भएको छ र त्यसको काम कहाँ पुग्यो, कहिलेसम्म पुरा हुनेवाला छ र यो वर्ष कति काम हुनसक्छ, यी सम्पूर्ण विविध विषयमा हामी कुराकानी गर्दछौँ। अध्यक्ष यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा क्वेसन राखेँ कि पर्खाल अलिक कमजोर भयो केही ठाउँमा भन्ने, सबै ठाउँमा त छैन, हामी पनि हेऱ्यौँ, धेरै ठाउँमा हेरेका छौँ र एकदम बलियो बनाउनु भएको छ, तर त्यहाँको अलिकता त्यो जो 10-15 मिटर जतिको अवस्था छ त्यहाँ तपाईँ आफै पनि पुग्नुभयो र कारण के हो, यो कसको कमजोरी?
यो वास्तवमा यस वर्षको काम गर्ने क्रममा दुईटा उपभोक्ता समिति निर्माण गरेको छ नगरपालिकाले र तल्लो उपभोक्ता निर्माण समितिले आफ्नो काम धेरै अगाडि बढाएको छ, लगभग लगभग पुरा सम्पन्न हुने अवस्थामा छ। बिचमा जहाँ अहिले समस्या देखियो त्यो ठाउँमा समस्या आइसकेपछि आज म पनि के रहेछ त त्यहाँ भनेर बुझ्न जाँदा त्यहाँ धेरै कुराहरू सुरुमा हामीले के अनुमान गऱ्यौँ भने यो मसला कम राखेकै हो कि भनेर हामी शङ्का गऱ्यौँ। पछि त्यहाँ निर्माण गर्ने मिस्त्री र लेबरहरूलाई कुरा बुझ्दाखेरि उहाँहरूले होइन हजुर यो हामीले बासी मसला प्रयोग गरेको त्यो सेट नभएको हुनसक्छ भन्ने पत्ता लाग्यो। वास्तवमा यो मिस्त्रीहरूले राम्रो गर्न चाहँदा चाहँदै पनि केही एरियामा 5-7 मिटर एरियामा खराब भएको हामी बुझ्यौँ र हामी धेरै त्यहाँ गाउँलेहरू हामी सब बसेर यो 5-7 मिटरलाई भत्काएर भोलि यसलाई फेरि राम्रो मसला प्रयोग गरेर यसलाई निर्माण गर्ने पनि सहमति गरेर हामी आएछौँ।
तर गाउँलेले जस्तो सजग नबनाए भए त त्यो अवस्था त्यस्तै रहन्थ्यो नि, यो कमजोर हिसाबमै
त्यो त अब बाई मिस्टेक हुने कुरा हो, इन्टेन्सनली गरेको भए एज ए होल एरियामा गरिन्थ्यो। त्यसको सबै एरिया लगभग लगभग पुग्न पुग 6 किलोमिटर छ। 6 किलोमिटर एरियामा सबै ठाउँ राम्रो भएको छ, तपाईँले हेरिहाल्नुभयो, सबै अझै पनि त्यही छ, हेर्दा हुन्छ। र काहीँ कतै राम्रो नियतले मसला खेर नआओस् भन्ने नियतले कर्मचारीले वा त्यहाँको काम गर्ने मिस्त्रीहरूले काम गर्ने क्रममा बाई मिस्टेक भएको रहेछ देखियो त्यो।
सिँचाइ पुगेन र अहिलेसम्म चाहिँ त्यहाँ सिँचाइ 4-5 दिन भयो भएन भन्ने स्थानीयको भनाइ पनि भयो, तर सिमेन्टमा सिँचाइ नहुँदा त गाह्रो हुने नि पर्खाल।
त्यसमा म एकदम सहमत छु। पहिलो कुरो त यो जेठको प्रचण्ड गर्मी, आज 42 डिग्री 45 डिग्रीमा काम गर्नु परिरहेको छ जनताहरूले। यो वास्तवमा फागुन चैतमा हुनुपर्थ्यो, समयमै हुनुपर्थ्यो, सजिलो हुन्थ्यो। र अहिले अर्को समस्या के आयो भने 6 किलोमिटरको रेन्जमा पानीकै पहुँच सबभन्दा समस्या। नजिक एक ठाउँ कुनै ठाउँ भएको भए सजिलो पानी पुर्याउन सकिन्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, हामीले त्यहाँ पानी सिँचाइ गर्नलाई के सहमति गरेका छौँ भने जुन व्यक्तिले पानी दिन्छ त्यसै व्यक्तिलाई हामीले चाहिँ पानी सिँचाइको जिम्मा दिएका छौँ। र हामीले उनीहरूसँग के भनेका छौँ भने दिनमा 3 पटक र 4 दिन लगातार उहाँहरूले सिँचाइ गर्नुपर्छ भन्ने एउटा शर्त राखेका छौँ। तर कहिलेकाहीँ सिँचाइ गर्ने मान्छेहरूले एक त अहिलेको गर्मीमा अलिक धेरै सिँचाइ गर्नुपर्ने, तर सिँचाइमा पनि हामीले कम भएको बुझ्यौँ र त्यस कारणले पनि अलिकति त्यो सेटिङ नभएको हामीले अनुमान गरेका छौँ।
अब हरेक वर्ष यही जेठ लाग्यो, असाढ लाग्यो, यसैमा बजेट सक्ने खेलोमेलो हुन्छ भन्ने जनताको आरोपका बिचमा पनि तपाईँले भनिहाल्नुभयो कि हामीले फागुनमा काम पाउनु गर्नु पर्थ्यो, अहिले भयो भन्नुभयो। यो पनि के त्यसकै निरन्तरता भयो, सुधार हुन सकेन गत वर्षको जस्तो?
निरन्तरता भन्दा पनि वास्तवमा यसबाट पनि त्यो समस्या आयो। हामीले धेरै प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारका कुरा सुनेका छौँ, प्राविधिक कारणले समस्या आयो भन्ने बुझेका छौँ। अब यो सधैँ प्राविधिक हुने हो कि समयमा अब प्राविधिक समस्या समाधान हुने, हामी पनि यसको चाहिँ प्रतीक्षामा छौँ। र वास्तवमा अरू धेरै साथीहरूले पनि यस विषयमा अनावश्यक कुरा उछाल्ने कामहरू गरिरहनु भएको छ। कृपया म सबैलाई आग्रह गर्छु, एउटा इन्जिनियर ओभरसियर ल्याउनुहोस्, हेर्नुहोस्, सत्यको नजिक पुग्नुहोस्, यथार्थ के छ। एक ठाउँ बिग्रियो भन्दैमा सारा सबै बिग्रियो भनेर होल्ला मचाएर राम्रो काम गर्न आँट गर्नेहरूलाई साहस दिनुको सट्टा, हौसला दिनुको सट्टा हतोत्साहित गर्ने कामहरू पनि कसैबाट भइरहेका छन्। म तिनीहरूसँग आग्रह गर्न चाहन्छु उहाँहरूलाई यथार्थ हुने, जस्तै तपाईँ आउनुभयो, बुझ्नुभयो, हेर्नुभयो, तपाईँले पनि आफ्नो ठाउँमा आफ्नो ढङ्गले भोलि सम्प्रेषण गर्नुहोला। तर केही साथीहरूले कसैले भनेको आधारमा
होइन, हामी त गयौँ, सबै पर्खाल हेर्दा अरू सबै ठिक छ, सम्पूर्ण हामीले भिडियो पनि हेऱ्यौँ।
केही ठाउँमा समस्या देखियो,
अब त्यही ठाउँमा अलि बढी छ, केही भन्दा पनि त्यो ठाउँमा अलि बढी समस्या, 10-15 मिटर एक ठाउँमा चाहिँ त्यहाँनिर मात्रै समस्या, अरू पर्खालहरू सबै मजबुत छ, माथि सबै कुराहरू ठिकै छ, हामीले दृश्यमा पनि देखाएका छौँ।
एक ठाउँमा समस्या
भने यस्तो खालको कुरामा त उपभोक्ता समितिले काम गर्यो भन्नुभयो, कार्य समिति सजग छ होइन, यस्तो कमजोर काम
एकदम सजग त सुन्ने बित्तिकै हामी गयौँ, के हो बुझ्यौँ, बुझ्ने बित्तिकै समस्या पहिचान गऱ्यौँ, पहिचान गर्ने बित्तिकै त्यो एरियामा तुरुन्तै भोलि त्यसलाई चाहिँ रिपेयरिङ गर्ने, त्यसलाई हटाएर अर्को बनाउने भन्ने सहमति गऱ्यौँ। त्यो त समस्या छैन, किन भन्दा सामुदायिक वन भनेको त्यस 700 जनताको आफ्नो निजी सम्पत्ति हो। त्यो सम्पत्तिको संरक्षण, सम्वर्धन, विकास गर्ने सम्पूर्ण कार्य समितिदेखि लिएर सबै सदस्यहरू समान अधिकार हुन्छ। र हामीले के त्यहाँ सहमति गरेका छौँ भने त्यो सामुदायिक वनका सदस्यहरूले मात्रै त्यहाँ लेबरिङ गर्ने र मिस्त्री गर्ने भन्ने एउटा हामीले सोच बनाएका छौँ। मलाई लाग्छ आज गत वर्ष र अहिले लगाएर 20 देखि 25 लाख श्रमदान, 25 लाख बराबरको उहाँहरूले आफूले काम गर्नुभएको छ, आफ्नो वन क्षेत्रमा आफै काम गर्नुभएको छ, सबै आफू डट्नु भएको छ, लेबरिङ गर्नुभएको छ, हाजिर लाउनु भएको छ र अधिकतम स्रोत साधन, धेरै ठुलो रोजगारीको त्यहाँ सिर्जना भएको छ। तर काहीँ काम गर्ने क्रममा सानातिना त्रुटिहरू हुन्छन्, हेर्नु र त्यहाँ गाउँका मान्छेहरू राखेर, उपभोक्ता राखेर, समितिका साथी राखेर, काम हेर्ने दुईजना भाइलाई राखेर सारा कुरा बुझ्दै जाँदा सही कुरो पत्ता पनि लाग्यो र त्यो एरियालाई हामीले तोडेर भोलि त्यसलाई करेक्सन गरेर बनाउनुपर्छ भनेर मैले आफूले सल्लाह दिएर आएको छु।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, हामीले वास्तविकता जुन मोहनलाल सामुदायिक वनले नमुना पार्क निर्माण गरिरहेको छ त्यसको अवस्थामा केही अलि समस्या आयो भन्ने स्थानीयको आरोपपछि र जानकारीपछि हामी त्यहाँ पुग्यौँ। आफै पनि पुरै पर्खाल हामीले घुमेका छौँ, त्यो एरियामा जुन बनिरहेको छ अरू ठाउँका सबै पर्खालहरू ठिक छ र व्यवस्थापन हिसाबमा होस् या पानीको सवालमा होस् सबै कुराहरू चाहिँ अलि मजबुत ढङ्गबाट बनाइएको छ भने एक ठाउँमा जुन समस्या आएको थियो त्यो ठाउँमा अध्यक्षज्यूले पनि भन्नुभयो त्यसलाई फेरि तोडेर नयाँ बनाउने भन्नुभएको छ। बिग्रिने कुरा बिग्रिन सक्छ, कहिलेकाहीँ कमजोरी हुन सक्छ, त्यसलाई सुधार गर्नु सबभन्दा ठुलो कुरा हो। हामीले यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धन्यवाद। रमेश बजगाई पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।